नमस्कार सबैजनालाई, रियल इस्टेट अफ नेपाल हेरेर बस्नुभएको सम्पूर्ण भ्युअर्स महानुभावहरूलाई म फेरि पनि आजको यस नयाँ भिडियोमा मनदेखि स्वागत गर्न चाहन्छौँ। आज हामीले लिएर आएका छौँ हजुरहरूको लागि तीन तला घर, जो कि एकदमै राम्रो, एकदमै आकर्षक रहेको छ। यो घर चाहिँ हाम्रो सरस्वति टोल महालक्ष्मी नगरपालिका 1 इमाडोलमा पर्दछ। यो घर हजुरहरूले देख्दै एकदमै आकर्षित देख्नुहुन्छ। हामी एकचोटि यो पुरै हजुरहरूलाई यो घरको भ्रमण गराउँछौँ। हाम्रो भिडियो अन्तिमसम्म निरन्तरता साथ दिएर हामीलाई हेरिदिनु होला। यो घरको एरिया चाहिँ हाम्रो 3 आना 2 पैसाको रहेको छ, जो कि रेसिडेन्टल हाउस हो, जसमा हजुरहरू आरामले बस्न सक्नुहुन्छ। यसको भित्रको डेकोरेसनदेखि लिएर सबै थोक एकदम राम्रोसँग, फर्निस पनि एकदम राम्रोसँग गरिएको छ है। यो अब म फेरि पनि एड्रेसको कुरा गर्छु। यो सरस्वति टोल महालक्ष्मी नगरपालिका 1 इमाडोलमा पर्दछ, जसको मेन बाटो अगाडि रोड एसेस चाहिँ रहेको छ। हाम्रो यहाँनिर 14 फिटको रोड एसेस रहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब यही हो बाटो चाहिँ हजुरहरूले देखिराख्नु भएको छ। यो बाटोबाट हामीले कालो गेट छ, यो गेटबाट भित्र छिर्ने बित्तिकै हाम्रो एउटा पार्किङ स्पेस आउँछ। यो पार्किङ स्पेसमा हजुरहरूले एउटा कार या दुईटा बाइकसम्म मिलाएर मजाले राख्न सक्नुहुन्छ। र जसमा हजुरले पार्किङको त मैले भनिहालेँ, पार्किङको कुरा गर्नु पर्दाखेरि यहाँ एउटा गाडी दुईटा बाइकसम्म मजाले राख्न सकिन्छ। र यसमा फर्निसिङहरू पनि एकदमै राम्रोसँग गरिएको छ। र घरभित्रको कुरा गर्नुपर्दा हामीसँग फ्लोर 3टा छ, बेडरुम 4वटा छ र बाथरुम 3टा छ, जसमा लिभिङ रुम 2टा रहेको छ। एकदमै राम्रो राम्रो लिभिङ रुम रहेको छ र एउटा किचन रहेको छ। हामीसँग निरन्तरता साथ यो घर हेर्दै जानुहोला, हामी हजुरहरूलाई सबै देखाउँछौँ। यो घरको भित्र हल एकदमै राम्रोसँगको छ, कलर पनि एकदम राम्रोसँग गरिएको छ है, कलरहरू एकदम राम्रोसँग गरिएको छ। हजुरहरूले घर भिडियोमै देखेर एकदम आकर्षित देख्न सक्नुहुन्छ, एकदम राम्रो छ। मलाई पनि एकदमै राम्रो लाग्यो यो घर। अब हामीले यो जग्गाको कुरा त गरिहाल्यौँ। 3 आना 2 पैसाको क्षेत्रफलमा रहेको यो तीन तला घर एकदम राम्रो छ, जसमा बेडरुमहरूदेखि लिएर सबै एकदम आकर्षित आकर्षित छ। यतापट्टि हाम्रो ढोकाको छेउबाट सिँढीबाट माथि जाने ठाउँ छ र भित्रपट्टि तलपट्टि एउटा हल छ। भित्रबाट पनि हामीले जान सक्छौँ र बाहिरबाट पनि जान सक्छौँ। र हाम्रो भित्र सिँढी पनि मार्बलले लगाइएको छ, एकदम राम्रो छ है। अब यो घर समापन भएको चाहिँ हाम्रो 2014 सालमा हो, 14 मतलब इङ्ग्लिस 14मा हजुरहरूको 2014 एडीमा समापन भएको हो, जसको मेन अगाडिको बाटोको साइज चाहिँ हजुरहरूको 14 फिट रहेको छ। र यसको फेस चाहिँ यो घरको मोडा चाहिँ हाम्रो नर्थ मोडा यानि उत्तर मोडा फर्केको छ है त। अब हजुरहरूले देखिहाल्नुभयो यो घर एकदमै राम्रो छ। माथि पनि लिभिङ स्पेस छ र तल पनि लिभिङ स्पेस छ र किचन पनि त्यस्तै आकर्षक छ। यो महालक्ष्मी नगरपालिका वडा नम्बर 1 मा रहेको छ। हजुरहरूलाई त्यो त मैले अगाडि नै भनिहालेँ। अब हजुरहरूलाई यो घर अवश्य मनपर्छ, एकचोटि निरन्तरता साथ यो घरको पुरै मजाले भिडियो हेरिदिनु होला। हजुरहरूलाई म यही रिक्वेस्ट गर्न चाहन्छु। अब यसको फ्लोर 3 तला छ, हजुरहरूले त्यो त देखिहाल्नुभयो। फर्स्ट फ्लोरदेखि माथिसम्म नै एकदमै राम्रो रहेको छ, जसमा लाइटिङहरू पनि एकदम राम्रोसँग हालिएको छ। अब यो घरको माथि टप फ्लोर त एकदमै राम्रो छ, एकदम आकर्षक, हजुरहरूलाई पार्कमा बसे जस्तो फिल हुन्छ यहाँ जानुभयो भने। र माथि हाम्रो टिभी कोठा बेग्लै छ, जसमा अब हाम्रो सोफाहरू एकदम राम्रोसँग राखिएको छ, फर्निसिङ वेल फर्निसिङ। जसमा टपमा गएपछि हाम्रो हरेक सिँढीको बाटो बाटोमा गमलाहरूमा फुल सजाइएको छ, जसमा माथि टप फ्लोरमा हाम्रो स्विङ पनि छ, जसमा हजुरहरूलाई बसेर मजाले हल्लिँदै आफ्नो गफ गर्दै पिस हावामा वातावरणमा फिल लिन सक्नुहुन्छ। वरिपरिको वातावरण पनि एकदमै सुन्दर रमणीय रहेको छ, त्यो पनि हजुरहरूले भिडियोमा देखि नै हाल्नुभयो। यो घर हजुरहरूलाई अवश्य मनपर्नेछ। म फेरि पनि सुरुदेखि भन्छु, यो घर सरस्वति टोल महालक्ष्मी 1 इमाडोलमा छ, जसको क्षेत्रफल चाहिँ 3 आना 2 पैसा रहेको छ। यो एउटा रेसिडेन्सियल हाउस हो आफू बस्नलाई र यसको फ्लोर चाहिँ 3 तला हो र यसमा 4वटा बेडरुम, 3टा बाथरुम, 2टा लिभिङ रुम, एउटा किचन रहेको छ, जसमा फर्निसिङ एकदमै अप्सनल छ। हजुरहरूको वेल फर्निसिङ पनि छैन, जसमा हजुरहरूले धेरै कुराहरू पाउन सक्नुहुन्छ। र यसको कलरदेखि लिएर एकदमै सबै राम्रो, काहीँ खिया पनि लागेको छैन, काहीँ केही पनि लागेको छैन, काहीँ चर्केको पनि छैन। यो भूकम्पपछि नै बनेको घर हो, हजुरहरूले त्यो त देख्न सकिहाल्नुहुन्छ। हजुरहरूलाई अब यो घरको प्राइसको कुरा गर्नुपर्दा चाहिँ उहाँहरूले 3 करोड 50 लाख प्राइस राख्नुभएको हो। एकदमै राम्रो घर छ। अब यसमा हजुरहरूलाई यो घर लिने इच्छा नै छ भने हजुरहरूले हामीसँग टेबल टक गरेर फेस टु फेस सिधा घर धनीसँग कुरा गरेर पनि एकदमै राम्रोसँग यो घरको डिल गर्न सक्नुहुन्छ है त। त्यसैले म हजुरहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, यो घर एकदमै राम्रो भएको हुनाले हामीलाई धेरै मान्छेहरूले पनि सोध्नुहुन्छ अवश्य, त्यही भएर जसले पहिला देख्नुहुन्छ सकेसक्दो हामी मार्फत यो घर लिन कोसिस गर्नुहोला। हजुरहरूलाई यो मौका बार बार आउँदैन, त्यसैले म हजुरहरूलाई भन्छु यो घर एकदम राम्रो रहेको छ इमाडोलको सरस्वति टोलमा, जसमा डेकोरेसनदेखि लिएर वातावरणदेखि लिएर सबै राम्ररी बनाइएको छ, जसमा एउटा कार दुईटा बाइकसम्म पार्किङ गर्न सकिन्छ हामीले, त्यो हजुरहरूले देख्न सक्नुहुन्छ। र टप फ्लोरमा चाहिँ एकदम राम्रो, हजुरहरूलाई कतै पार्क पनि जानु पर्दैन। एकदमै राम्रोसँग मार्बल हालेर वरिपरि गमलाहरूमा फुलै फुल सजाएर बस्ने ठाउँ एकदम राम्रोसँग मेन्टेन गर्नुभएको छ उहाँहरूले। हजुरहरूले टप फ्लोर देखेर आफै भिडियो हेरेर आकर्षित हुनुहुन्छ, त्यो त मैले भन्नै पर्दैन। र अन्तिमसम्म हाम्रो यस भिडियोलाई साथ दिनुभएकोमा, यस भिडियोलाई हेरिदिनु भएकोमा हजुरहरूलाई म मनदेखि धन्यवाद गर्न चाहन्छु। र रियल इस्टेट अफ नेपाललाई हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएको छ र रियल इस्टेट अफ नेपाललाई फलो गर्नुभएको सबै प्रतिनिधिहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हजुरहरूको लागि हामी यस्तै यस्तै नयाँ घरहरू लिएर आइरहन्छौँ, जग्गाहरू पनि लिएर आइरहन्छौँ। हजुरहरूलाई यदि यस्तै यस्तै घर जग्गा बेच्नु छ भने पनि हामीलाई तल दिएको नम्बरमा कन्ट्याक्ट गरेर पनि आउन सक्नुहुन्छ, अथवा हाम्रो फेसबुक पेजमा पनि हजुरहरूले मेसेज छोडिदिन सक्नुहुन्छ। हामी आफै हजुरहरूलाई कन्ट्याक्ट गरेर आउँछौँ। यदि हजुरहरूलाई केही नराम्रो लागेको छ हाम्रो भिडियोमा, मेरो केही गल्ती भएको छ भने त्यसको कमेन्टमा फिडब्याक पनि दिनुहोला। म मनदेखि आफ्नो गल्ती पनि सच्याउने कोसिस गर्छु। हजुरहरूबाट पनि केही सिक्ने आशले हजुरहरूलाई मैले यो एकदमै राम्रो आकर्षक घर, जो कि महालक्ष्मी नगरपालिका वडा नम्बर 1 सरस्वति टोल इमाडोलमा 3 आना 2 पैसा क्षेत्रफल भएको रेसिडेन्सियल हाउस, जसको 3 तला छ, 4वटा बेडरुम छ, 3टा बाथरुम छ, 2टा लिभिङ रुम छ, एउटा किचन छ, फर्निचर पनि एकदम राम्रोसँग फर्निस गरिएको छ, जो घर उत्तर मोडा फर्किएको छ र जसमा यो चाहिँ 2014मा सम्पन्न भएको हो, 2014 एडी, जसमा चाहिँ वाटर, इलेक्ट्रिसिटी, इन्टरनेट सबै फेसिलिटी हुने ठाउँमा 14 फिटको रोड बाटो एसेस रहेको घर हजुरहरूको लागि ल्याएको छौँ। रियल इस्टेट अफ नेपाललाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूको चाहना नै हाम्रो प्रतिबद्धता हो। तल दिएको नम्बरमा कन्ट्याक्ट गरेर हामीसँग आउन सक्नुहुन्छ। धन्यवाद।